हेलो हेलो दर्शन नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ आजको मेरो यो भिडियोमा। विशेष गरी चाहिँ आजको यो भिडियो मार्फत चाहिँ यहाँहरूलाई साइप्रसको टिआरसी कार्ड आउन कति टाइम लाग्छ र पिङ्क कार्ड भनेको के हो र यसको महत्त्व अथवा यो कुन कुन ठाउँमा चाहिन्छ र कति आवश्यक छ त भनेर चाहिँ यो भिडियो मार्फत बताउँदैछु। जो यहाँहरू चाहिँ साइप्रस आउँदै हुनुहुन्छ अथवा साइप्रस हुनुहुन्छ भने चाहिँ यो भिडियो लाई फुल हेर्नुहोला ताकि तपाईँहरूलाई यो बारे पिङ्क कार्डको कति महत्त्व छ अथवा टिआरसी आउन कति टाइम लाग्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सजिलैसँग थाहा हुन्छ। सो विशेष गरी म पहिला तपाईँहरूलाई के भन्छु भने चाहिँ साइप्रसमा तपाईँ बसिरहनु भएको छ र सँगै इमिग्रेसन भइसकेको छ भने चाहिँ यदि तपाईँको टिआरसी कार्ड अथवा पिङ्क कार्ड भनेको चाहिँ एउटै हो, टेम्पोररी रेसिडेन्सी कार्ड, तपाईँ तत्कालको लागि बस्नलाई मात्रै हो र त्यो कार्ड जुन टिआरसी अथवा भिजा कार्डको चाहिँ पिङ्क कार्डको चाहिँ डेट नसकिन्जेलसम्म तपाईँलाई बस्नको लागि दिएको अथवा बनाएको एउटा कार्ड तपाईँको पर्सनल कार्ड हुन्छ, बायोमेट्रिकबाट बनाएको, त्यसलाई चाहिँ पिङ्क कार्ड अथवा तपाईँको TRC card, temporary residency card भनेर भनिन्छ। भनेदेखि यसको कति समय अवधि हुन्छ भन्ने कुरामा जाउँ पहिला। टिआरसी कति समयको हुन्छ भन्नेमा चाहिँ तपाईँको ओनरले अथवा साहुले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्षको हालेको छ त्यो अनुसार हुन्छ। तर म्याक्सिममको चाहिँ सुरुमा 3 महिनाको भन्छ र त्यो पछि चाहिँ तपाईँको कि 2 वर्षको भन्छ म्याक्सिममको, होइन भने 5 वर्षसम्मको हालेको हुन्छ, जुन म्याक्सिमम कम्पनीहरूले 2 वर्षको मात्रै हाल्छ। भनेदेखि विशेष गरेर तपाईँको यसको टाइम कति हुन्छ अथवा अवधि कति हुन्छ भन्नेको चाहिँ र टिआरसी कार्ड र पिङ्क कार्ड भनेको के हो अब तपाईँहरूले बुझिहाल्नुभयो। अब यसको महत्त्व कति छ त अथवा कुन कुन ठाउँमा चाहिन्छ त पिङ्क कार्ड भन्ने कुरामा जाउँ। तपाईँ यहाँ साइप्रसमै रहेर तपाईँले चाहिँ तपाईँको आफ्नो ब्याङ्क खाता बनाउँदा पनि तपाईँलाई यही पिङ्क कार्डको आवश्यक पर्छ र सँगै तपाईँले जब कि इन्सुरेन्सहरू फर्महरू गर्छ नि, फिलअप गर्छ, त्यो पनि तपाईँलाई त्यतिखेर पनि यसकै आवश्यक पर्छ। र कुनै बेला तपाईँलाई बाटोमा हिँड्दाखेरि चेकिङहरू आयो अथवा चेकिङ परिरहेछ भने रिफ्युजीहरू धेरै छन्, त्यसको लागि छनौट गर्दा तपाईँलाई शङ्का लाग्यो भने त्यसको लागि पनि तपाईँलाई यही कार्ड चाहिन्छ। सो यदि तपाईँहरू साइप्रस रहँदै हुनुहुन्छ अथवा नयाँ हुनुहुन्छ भने यदि तपाईँको कार्ड आएको छ भने तपाईँले चाहिँ यो कार्ड चाहिँ बोकेर हिँड्नु होला। भनेदेखि अब पिङ्क कार्ड बन्न चाहिँ कति टाइम लाग्छ भन्ने कुरामा जाउँ। यो बन्नलाई चाहिँ अब म्याक्सिमम् तपाईँको 3 महिनादेखि 6 महिनाभित्रमा अलरेडी बनेर आउँछ। जबकि यो बनेर आइसकेपछि तपाईँले साथमा राख्नुपर्ने हुन्छ, जहाँ चेकिङ हुन्छ त्यहाँ पऱ्यो भने नि चाहिन्छ। भनेदेखि तपाईँलाई ब्याङ्क खाता खोल्दा अथवा तपाईँ नेपाल फर्किँदा एयरपोर्टमा देखाउनु पर्ने हुन्छ, नेपालबाट फेरि बिदामा यता वापस आउँदा पनि फेरि तपाईँलाई यही कार्ड देखाउँदै आउनुपर्ने हुन्छ। सो त्यही कारणले यो चिज चाहिँ धेरै इम्पोर्टेन्ट छ। जस्तै तपाईँ यहाँ बसिन्जेलसम्मको लागि तपाईँलाई इस्यु नआओस् भन्नको लागि अथवा इस्यु आउँदाखेरि पनि तपाईँले त्यो देखाएर समाधान गर्नको लागि चाहिन्छ र सो यसको काम धेरै धेरै महत्त्व छ। भनेदेखि आजको पिङ्क कार्ड भनेको के हो र यसको महत्त्व कति छ, कति टाइममा बन्छ भन्ने चाहिँ यही रहेको छ। भनेदेखि यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै यदि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। सँगै पर्सनल जोडिन चाहनुहुन्छ भने माथि दिएको फेसबुक पेजमा फलो गरेर इनबक्स गर्नुहोला र भन्दै आजको भिडियोलाई यति नै। हस्त दर्शन, नमस्ते।